अब जाउँ लिपोइ वन सबै हेरी हेरी, अब जाउँ लिपोइ गेल वन सखी देखिनेछ फेरि, नेछ फेरि। अनार अमृत वनमा सखी फल लतारमा, लतारमा। जता हेरो फल हेरो फलेको छ टम्मा,
जता हेरो फल हेरो फलेको छ
जता हेरो फल हेरो फलेको छ टम्मा,
जता हेरो फल हेरो फलेको
छ टम्मा। राजीको मेहेर भइसक्यो अब,
राजीको मेहेर भइसक्यो अब।
छोडौँ न यी मागोट जाउँ न परमधाम।
छोडौँ न मायालाई जाउँ परमधाम।
घाटदेखि दक्षिण लागौँ सखी अब,
घाटदेखि दक्षिण लागौँ सखी अब।
जाम्बो नारङ्गी बट वन देखिनेछन् सब,
जाम्बो नारङ्गी बट वन देखिनेछन्
सब। अमृत वनको वरिपरि अमृत फल हेरी,
अमृत वनको वरिपरि अमृत फल हेरी।
भित्रपट्टि सर्व फल हेर्छौँ हेरी हेरी,
भित्रपट्टि सर्व फल हेर्छौँ हेरी
हेरी। राजीको मेहेर भइसक्यो अब,
राजीको मेहेर भइसक्यो अब।
छोडौँ न
मायालाई जाउँ परमधाम। सखीहरू छोडौँ न मायालाई जाउँ परमधाम।
नारङ्गीमा जाउँ सखी नारङ्गीको फल,
नारङ्गीमा जाउँ सखी नारङ्गीको फल।
नारङ्गीको वन हेरौँ राम्रै झलमल,
नारङ्गीको वन हेरौँ उस्तै झलमल।
जाम्बो वनको फल हेर्दा मनै हरहर,
जाम्बो वनको फल हेर्दा मनै हरहर।
खाँदा कस्तो होला सखी जाउँ सरर,
खाँदा कस्तो होला सखी जाउँ सरर।
राजीको मेहेर
भइसक्यो अब, छोडौँ न
मेहेर भइसक्यो अब,
छोडौँ न मायालाई जाउँ परमधाम। सखी हो छोडौँ न मायालाई जाउँ परमधाम।
सातै वनको दृश्य सखी भजनको रूपमा,
सातै वनको दृश्य सखी भजनको रूपमा।
भजन गाउँदा हाम्रो आत्मा पुर्याउँ त्यसै ठाउँमा,
भजन गाउँदा हाम्रो आत्मा
लुकाएर राखेको छ, धन्न लाइन गएछ। ल अब म यसैमा बोल्नै पऱ्यो नि त। र प्यारे सुन्दर साथी, यस प्रकारले श्रीजी महाराजले सबै चिन्तन गर्दै हुनुहुन्छ। त्यसरी मैले बिहारीजीले भनेको चर्चाको परिचर्चा गरेर पनि सुन्दर साथलाई सुनाएँ अनि यसरी सम्झाएँ। यसो गर्दाखेरि पनि ममा यस्तो खालको स्थिति भयो। हम तो है धाम में ए खेल नहीं रंचक, हम सेहरक से नजिक बैठे आगे हक्क। सुन्दर साथलाई त्यसरी पनि मैले सम्झाएँ कि हामी त परमधाममा बसेर यो खेल हेर्दैछौँ, हामी वास्तवमा उहाँ छौँ, यहाँ त हामी छैनौँ। किनभने देख लगो हम आइरे दुनिया, हमही कारण कियो ये संच, पार हमारा न्यारा नहीं, हम पार नै बैठे देखे प्रपञ्च। हामी हेर्नलाई यो संसारमा सुर्ताको रूपमा आएका, वास्तवमा हामी त उहीँ बसिरहेका छौँ। यह खुशाली दिल में उठत कई तरंग, हमारे धाम नजिक हक सुभान की अन्तरङ्ग। हामी त वास्तवमा राज्यको अन्तरङ्ग लीला गर्ने धाम धनीका अङ्गना हौँ र उहीँ बसी बसी हेर्दैछौँ। यो सोच्दाखेरि पनि हृदयमा एक प्रकारको तरङ्ग आउँछ, झट्का लागे जस्तो हुन्छ, करेन्ट लागे जस्तो हुन्छ। साथ आगे खोल्ने दिल हुआ रोशन, त्यो चर्चा ज्यादा गरे खुसाल होए संयन्न। यस प्रकारले मैले चर्चा गर्दाखेरि, श्रीजी महाराजले चर्चा गर्दाखेरि कति सुन्दर साथ प्रसन्न हृदय भएर सुन्दथे। सेवा गरे सैयन की यह मनोरथ उपजत्त, कौन भान्त कीजिए इनौ की सेवा इत्त। मनमा खालि यो भावना आउँथ्यो, मैले के चाहिँ गर्न सक्छु सुन्दर साथको लागि, यी परमधामका सखीहरू संसारमा आएका छन्, यो सेवा गर्ने मैले अवसर पाएको छु, मैले कसो गर्दा सुन्दर साथले बुझ्नुहुन्छ, के भन्दाखेरि चाहिँ सुन्नुहुन्छ भनेर सम्झाउनुहुन्थ्यो। इन भान्त बन्दगिए के लगे गर्ने विचार, गोविन्द भेडा के काम में वहाँ ही खबरदार। यस प्रकारले यो मायाको काम गोविन्द भेडा भनिन्छ। यो त यो जति गरे पनि कोही अगाउँदैन, जति गरेर कहिल्यै कसैलाई पुग्दैन, नामै कमाई कमाई भन्छन्, ज्यादा आइ कहिल्यै भन्दैनन्। र यस्तो ठाउँमा बसेर परमधामका आत्माहरूलाई सम्झाउनु पर्ने। तासे कमाएके सब सेवा होए सब साथ, करी मसलहत बिहारीजी सौ लै दिवानगिरी बजेर कि रहे साथ। अनि त्यसरी चर्चा गर्दा गर्दै फेरि बिहारीजीसँग सल्लाह गरेर सुन्दर साथको सेवा गर्नको लागि भनेर फेरि मैले ती बिहार दिवानगिरी काम सम्हाले। बात लगाई बजिरसौँ जाए तिनका लिया काम, दोए बखत आवे साथमै दिदारको ठाम। काम गर्न दिउँसो जानुहुन्थ्यो, बिहान दर्शन गरेर चर्चा सुनेर चर्चा सुनाएर अनि दिवानगिरी सम्हाल्न जानुहुन्थ्यो, अनि बेलुका आएर दर्शन गर्नुहुन्थ्यो। यस प्रकारले श्रीजी महाराजले गर्दै जानुभयो। ती सबै कुरा याद गर्नुहुन्छ। आए बोझ लौकिकका सिरके उपर सब, चर्चा के करनेको अन्तर पडिया तब। यस प्रकारले लौकिक बोझ धेर आयो। अब काम गर्नु पर्यो, मन्त्री पद सम्हाल्दा पनि कति राष्ट्रको टेन्सन आएको हुन्छ, त्यसलाई पनि सम्हाल्नु पर्यो। अनि चर्चाको परिचर्चा गरेर सुन्दर साथलाई सम्झाउन अलिक कम समय पाउनुभयो त्यतिखेर। र उठे पिछली रातको करनेको दिदार, बिहारीजी पास आए के सुने चर्चा परवरदिगार, स्वरूप चर्चा सुनके तब आवे दरबार, कारभार चलावे लौकिक होए के खबरदार। यसरी चर्चाको परिचर्चा सुनेर फेरि सुनाउनुहुन्थ्यो। अनि फेरि अब सरकारी काम दिवानगिरीको पनि सबै सम्हाल्नै पर्थ्यो। र यसरी समय बित्दै गयो। यह काम व्यवहार करते रहिया चार घड़ी पिछला दिन, तब वहाँ से उठके आए बैठे जमात संयन्न। र बेलुका 6 बज्नलाई 4 घडी बाँकी हुँदाखेरि मन्दिरमा आइपुग्नुहुन्थ्यो नौतनपुरी धाममा, अनि आएर फेरि सेवामा लाग्नुहुन्थ्यो। एक घडीमा कति हुन्छ अरे? एक घडीमा कति? हजुर, एक घडीमा 22.5 मिनट अनि 2 घडीमा 45 मिनट, अनि 4 घडीमा कति भयो? 90 मिनट। भनेको कति घन्टा? 1.5 घन्टा। 6 बज्नलाई 1.5 घन्टा बाँकी भन्दा कति बज्दो रहेछ? 4:30 बजे आइपुग्नु हुँदो रहेछ नौतनपुरी। अनि आएर फेरि सेवामा सामेल हुनुहुँदो रहेछ। तहाँ चितवनी धामकी करत है सब कोही, स्वरूप वस्त्र वर्णन हुने लगा सोए। यहाँ चितवनी बेलुका पनि चितवनी हुन्थ्यो, बिहान पनि चितवनी हुन्थ्यो। अब चितवनीको नाममा बिहारीजीले त स्वरूप सुन्दर सनकोल सकोमल भन्नुहुन्थ्यो। अब त्यसको अझै व्याख्या गरेर चितवनी श्रीजी महाराजले गराउनुहुन्थ्यो। र हामीहरूले पनि बिहान बेलुका चितवनीको नियम राख्नुपर्छ। कमसेकम मूल मिलावासम्म जाने आउने गर्नुपर्छ। हामीले मूल मिलावासम्म जाने आउने सधैँ गरेको छ भने सधैँ हिँडेको बाटो त हामी अँध्यारोमा पनि हिँड्छौँ नि, होइन? सधैँ हिँड्ने बाटो त लाइट गएको छ भने पनि छाम छुम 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 गर्दै पनि म त पुग्छु, सधैँ हिँडेको बाटो त हो नि भन्दै हामी हिँड्छौँ। र सधैँ बिहान बेलुका हिँड्ने गरेको छ भने एक दिन गर्दा गर्दै आत्मा गएछ भने म हेर्दैछु दुई चारजना झन्डै लडे। मिलाउन आँटेको मान्छे लड्छ है त, जागृत भएको मान्छे लड्दैन। र त्यसले गर्दा हो त्यसरी आत्मा गइहालेछ भने पनि यहाँबाट जाने बित्तिकै उहाँ पुग्छ। र त्यसले गर्दा हामीहरूले जाने आउने चिन्तन चितवनी सधैँ गर्नुपर्छ। कस्तो छ धामधनीको दरबार चितवनी गर्ने। अहिले त राम्रो शब्दमा नेपाली शब्दमै चितवनी गराएको छ, कति मजाले भजन गाएर शब्दद्वारा, होइन? कस्तो छ रङ्गमहल चितवनी गर्नुपर्छ एकछिन भन्दा कस्तो कसरी गर्ने त भन्दा, यस्ता धाम धनी अनादि सुखको दरबार शोभामय, जाडो गर्मी र दुःख शोकहरूको हुँदैन कहिल्यै भए। ठुलो जो दरबार त्यो नमतले अद्भुत शोभा तहाँ, सिंहासन सुनको छ रत्न जडितको पहिलो तलामा जहाँ। त्यो सिंहासनमा बिछाई ढसना राम्रा मसिना अति, त्यसमाथि दुई चाकला झिलमिली बुटा जडेका कति। त्यसैमाथि विराजमान हुनुभयो श्री राजश्यामानी, पाँचवटा तकिया थिए नरमती राम्रा उज्याला पनि। कहाँ कहाँ थिए ती पाँचवटा तकिया चाहिँ भन्दा एउटा माझमा थियो र दुईटा थिए पछाडिपट्टि, श्यामा श्यामाजीका थिए अरू दुई दायाँ र बायाँपट्टि। छत्री छन् शिरमा दुई अति असल देखिन्छ तिनको झलक, छत्रीमाथि दुई कलश पनि थिए देखिन्छ तिनको टलक। शोभा कुण्डल कानको झलक त्यो वर्णन कसरी गरौँ, जो शोभा शिरमा थियो मुकुटको त्यसको बयान के गरौँ। पाउका गहनाहरू र अङ्गुरी औँठीहरूको अनि छातीका गहना र हातहरूका बाजु र बन्दै पनि। लाएका गहना लुगाहरूमा लाखौं थरीका बुटा, लाखौं रङ्ग जडाव भई झिलमिली देखिन्छ तिनको छटा। लाखौं नै थरीका उठी किरणले आकाश ढाकिदियो, फेरि ती गहना लुगाहरू सबै चैतन्य सारा थियो। कस्तो चैतन्य थियो त भन्दा आफै आई ती लाग्ने बदलिने मौका महा बोल्ने, इच्छा आफ्नो भएपछि अरू कुनै चाहिन्नथे खोल्ने। श्यामा शक्ति हजार बार सँगमा आनन्द रूपा बनी बस्छन्ती तिनहार भई वरिपरि ब्रह्माङ्गना हुन् तिनी। राम्रो प्रेम लीला छ सत्य छ सदा त्यो सत्यको ठाउँ हो, यो हो मूलमिलावा यी सब कुरा पहिलो तलाको भयो। बोलो सतगुरु महाराज की। बुझ्यो कि बुझिएन? बुझ्यो कि पुरै बुझियो?
अहिले बुझ्या हो? हेर्नुहोस् त, महामती प्राणनाथजी महाराजले 18,758 चौपाई भन्दाखेरि एउटा शब्द मात्रै नेपालीमा भन्नुभएछ, भन त महामती भनेर चौपाई आउँछ। ए नेपालीमा भन्न त भुसुक्कै बिर्सेछु भनेर धाम गएपछि फेरि आवेश रूपमा नेपाली सन्त महात्माहरूभित्र प्रवेश भएर यसरी सबै वर्णन गरिदिनु भयो। तर हामी अल्छीका सम्राट, नेपालीमै होस् कि बङ्गालीमा होस् कि अङ्ग्रेजीमा होस् कि हामीलाई मतलब छैन, चितवनी गर्नु छैन, सिक्नु साक्नु छैन, 8-10 वटा रुमालले बाँधेर आरती गरे पुग्छ, होइन त? सेवा पूजा गरेकै छ, अरू जेसुकै होस्। कृष्ण कन्हैया लाल की। र त्यो खालको स्थिति छ। अल्छी भएछौँ कि हामी अलिक अल्छी। यसरी अल्छी हुँदै गएछन्। एकचोटि एउटा राजाको राज्यमा मान्छे धेरै अल्छी भएछ, धेरै अल्छी भए कामै गर्न छोडे। के गर्ने? अल्छीको सङ्गत गरेर हल्को पनि अल्छी हुँदो रहेछ, उसको सङ्गत गरेर ऊ पनि अल्छी हुँदो रहेछ। के गर्ने उपाय के गर्ने भन्दा मन्त्रीले भनेछ अल्छी गृह बनाउनुहोस् महाराज, अनाथ आश्रम जस्तो अल्छी गृह बनाउनुहोस् भनेछ। राजाले अल्छीको घर बनाइदिएछ। ल ककल को को अल्छी छ सबै आएर बस, उनीहरूलाई खान पिउन बस्न सुत्न फ्री अफ कस्ट, केही गर्नु पर्दैन, पकाएर दिने खाने सुत्ने मात्रै काम भन्दा ए गाउँका सबै भिड भएछन्, त्यहाँ त भरिएछन्, त्यो घरमा नथाम्ने पो भएछ, नआँट्ने अल्छी। बाफ्रे यत्रा अल्छी रहेछ मेरो राज्यमा, मलाई त थाहा नै थिएन भनेर मन्त्रीलाई सोधेछ। राजा छक्कै भयो, यत्रा अल्छी, बाफ्रे बाफ्रे। मन्त्रीले भनेछ महाराज यत्रा अल्छी एउटा राज्यमा हुनै सक्दैन, यो हुँदै होइन, कसरी आए त? थाहै नि, अब तपाईँले खाना पिउन फ्री भनिदिनु सबै आए, के गर्नु पर्दैन, खाना पाइन्छ भने कसलाई अल्छी लाग्दैन। ला बर्बाद भएछ, अब यो तिम्रै आइडिया, अब के गर्ने भने यत्रालाई पाल्न सकिन्छ त भनेछ राजा। एउटा उपाय महाराज के भन्दा यी सबैलाई बेलुका भात खान दिनुपर्छ, सुताउनुपर्छ अनि आगो लगाइदिनुपर्छ। कृष्ण कन्हैया लाल कि आगो बढेर म त कहाँ, जो जो अल्छी छन् ती मात्रै डढ्छन्, अरू त सबै भाग्छन् भन्छ मन्त्रीले। गुड आइडिया, लगाऊ आगो भनेछ। रात 11-12 बजे राति दनादन आगो लगाइदिएको, ए भागेर भाग सबै कुदेर गएछन्, अल्छी त कोही छैन, दुईटा मात्रै लडेछन् त्यत्र भवनमा, दुईटा मात्रै रहेछन्, ती दुईटा चाहिँ साँच्चैको अल्छी रहेछ। जल्दै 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 गयो, एउटा अल्छी भन्छ अरे, ए घरमा त आगो पो लागेछ त, त्यो चिलिम सल्काइहाल त अहिले डढ्छ भनेछ एउटा अल्छीले। आगो बल्दै आउँदैछ, त्यो चिलिम डढ्छ अहिले, एकचोटि तानिहाल्यो सल्का त भनेछ अर्को अल्छीले। अर्को अल्छीले भनेछ आखिरी बल्दै आउँदैछ आफै सल्किन्छ। कृष्ण कन्हैया लाल की। हो, यस्ता अल्छी सम्राटहरू भएका ठाउँमा बाणी आओस् कि वित्तक आओस् कि चर्चनी आओस् कि जेसुकै आओस्, आओस् कि जाओस्, होइन त? र यो खालको स्थिति हुन्छ। त्यसले गर्दा हे सुन्दर साथजी, सुख लेने को आए हो नहीं भेजे हे सोवने को, विचार देखो हाथिए की बाणी गई दिलमो। तपाईँहरू सुख लिन आउनुभएको जागरीको ब्रह्माण्डमा सुख लेने को आयो नहीं भेजे सोवने को, यहाँ सुत्नले आएको होइन, गर्दै एकदम खर्राटा बजाएर सुत्न भनेको होइन। यहाँ त जाग्ने, जागेर परमधामतिर लाग्ने, विषयदेखि भाग्ने, मायादेखि भाग्ने, परमधामतिर लाग्ने, त्यो लक्ष्य हुनुपर्छ हामीहरूको। अनि अज्ञानमा सुतेर यसरी अल्छी गरेर हुन्छ त? धनीले दिएको होइन, हामी कहाँ अल्छी, अल्छी होइन भने अहिलेसम्म धनीले दिएको खजानाबाट हामीहरूलाई कति सिक्यौँ त? लु भन्नुहोस् त। हो रहेछ कि क्या साँच्चै पो अल्छी भइरहेछ कि क्या हो, होइन त? नभए त यस्तो खजाना जानी जानी धनीले दिएकोबाट त अब अर्को केही काम छैन, राज्यले खान पिउन बस्न दिएकै छ, अनि टाइम चाहिँ कहाँ जाँदैछ त, हाम्रो समय कहाँ जाँदैछ त्यो सोच्नु पऱ्यो नि त एकछिन हामीहरूले। र मेरो त समय बर्बाद हुँदैछ। धनी धन त बहुत दिया पर लिया न हरामखोर, यो हरामखोरले लिन सकेन, राज्यले त परमधामबाट सबै ओइराइदिएको हो, के गर्नु, यो अल्छी भएछ भनेर आफैलाई हामीहरूले धिक्कार्नु पर्यो। ब्रह्म सृष्टिको लक्षण परमधामको दावा गरेर मात्रै हुँदैन। ब्रह्म सृष्टिको लक्षण के छ? वो खोजे अपने आपको, और खोजे अपना घर, और खोजे अपने खसमको, और खोजे दिना आखर, खोज सुहागिनी नाथके जोलो पारके पारके पार, नित खोजे चरणी चढे नए नए करे विचार, रहेबे निर्गुण होए कि आहार बे निर्गुण साफ दिल सुहागिन्न कबहु न दुखावे किन्न भनेको छ। ती लक्षणहरू हामीमा आउनु पर्यो नि त, ब्रह्म सृष्टिको लक्षण उतार्नु पर्यो हामीले। र यसरी श्रीजी महाराज ती कुराहरू चिन्तन गर्नुहुन्छ। अब मैं साथ इस्लामका सबौं करूं एक ठौर, उत्सव रसोई करके सेवौं करूं अति जोर। र सबै सुन्दर साथलाई भेला पारेर अब म पहिले उत्सव गर्छु, भण्डारा गर्छु, दान दिन्छु, अनि त्यहाँबाट उनीहरूलाई म चर्चा परिचर्चा परमधामको चितवनी गराउँछु। वस्त्र भूखन पहिराएके सेवौं करूं सब साथ, मोको धाम धनी पकड इनके पकडाए हाथ। धामधनी सद्गुरु महाराजले यी सुन्दर साथको दिल दिमाग रूपी हात पक्रिनु भन्नुभएको छ। र दिल दिमाग पक्रिनको लागि पहिले पहिले उनीहरूलाई केही दिनु पर्यो न, र दिल दे उनका लिजिए, पहिले दिनु अनि लिनु। म पहिले भण्डारा दिन्छु प्रेमले, बागा वस्त्र भूषण के के दिन सक्छु सुन्दर साथलाई दिएर आफ्नो बनाउँछु, म सद्गुरु महाराजको आज्ञा पालन गर्छु भनेर यस प्रकारले सामान भेला पार्न थाल्नु भएको थियो। ती सबै कुरा चिन्तन गर्नुहुन्छ श्रीजी महाराजले, कसरी यस्तो भयो त। र माया मिने बैठके लाहा जो लेने अब्ब, धाममै जागे पछि यह न होबे कब्ब। यो मायामा लाभ लिनु छ, सुन्दर साथलाई भेला पारेर जागनेको लाभ लिनु छ। मैले परमधाममा जागेपछि फेरि यो अवसर पाइँदैन, यो एउटा गोल्डन अपर्च्युनिटी, गोल्डन चान्स भेटेको छ मैले सेवा गर्ने, यो सेवाको अवसर माथि भेटिँदैन। इस वास्ते इस बात की लूट होए करनी, इससे इनसे प्रीत कीजिए सगाई जान धाम अपनी। त्यसले गर्दाखेरि यो परमधाममा जागेर फेरि त्यो अवसर नमिल्न सक्छ र मैले यहीँ जागेर चाहिँ त्यो जागनेको पुरा लाभ मैले लिनुपर्छ। र यहाँ सेवा लुट्न कति सक्ने हो, सेवाको लुट यतिखेर नै छ, पछि पस्तावा हुन्छ। त्यसले गर्दाखेरि यो अवसर राम्रो छ, लुट्न सके लुट, र पछि चिन्ता गरेर केही पनि मिल्नेवाला छैन भनेको छ। श्रीजीले त्यही विचार गर्नुभयो। सो सबै जाहिर में करो मनोरथ सब, लाभ ल्याउँ माया मिले धाम में बाते होवे तब। यहाँ सेवा गरेर लाभ लिएको छ भने परमधाममा त्यसको चर्चा हुन्छ। कसले कति लाभ लियो त, कसले कति जागनी गर्यो, कसले कुन सेवा गर्यो, परमधाममा जाग्ने र जगाउने कुरा भएको थियो। हामीले कति जाग्यौँ र कति अरूलाई जगायौँ, त्यो पनि चिन्तन गर्नुपर्छ हामीहरूले। र यस प्रकारले श्रीजी महाराज सोच्न थाल्नुभयो। ऐसा जान के दिल में सेवा लगे करने, रखा अपने पास ही जान धाम सगाई अपने। एकदम सुन्दर साथलाई वरिपरि राखेर सुन्दर साथको लागि सोचेर तन मन धनले सेवा गर्ने विचार गर्न थालेको थिएँ म। तिनको तब एकैया जो हाथ चालाकी होए तुम, सो साथ की सेवा करो यह मेरा हुकुम। सद्गुरु महाराजले सुन्दर साथको सेवा गर, सेवा मात्रै लक्ष्य राख भन्नुभएको थियो। त्यसले गर्दा कछु न पिछा देखिए करते खर्च मिले साथ। सुन्दर साथलाई सेवा गर्नलाई खर्च गर्न पछाडि हट्नुहुन्न थियो। हर प्रकारले तन मन धनले समर्पित भएर श्रीजी महाराज लाग्नु भएको थियो। मैं सब सौंप्या तुझे दिया मुद्दा तेरे हाथ, र सबै राज्य महाराजमा सौंपेर लाग्नु भएको थियो। बिहारीजीको भूखना रुचके किए बनाए, वस्त्र करो ऊँचे प्रेम प्रीत दिल ल्याए। प्रेमले बडा प्रीतिका साथमा सबै भेला पार्न थाल्नुभयो। एक तो कहना साथ में और दूजा आया पाया हुकुममा, सो सेवा गर्ने लगा ज्यू सुख पावे आत्ममा। के गर्दा चाहिँ आत्माले सुख पाउँछ, आत्मालाई सन्तुष्टि मिल्छ, त्यो सेवा मैले गर्नुपर्छ। नागजी के हतियार और वस्त्र भूखन्न, यह सेवा साथ की उस बखत करी मुमिन्न। र बिहारीजीको लागि, उनका हजुरीको लागि, सुन्दर साथको लागि सबै तयारी गर्नुभयो। सब साथ के वास्ते किया बुलावने का इलाज, यिनको इकट्ठे करके उत्सव कर कीजे राज। र यी सबैलाई भेला पारेर उत्सव गर्नु पर्यो। त्यसो वास्ते साथको किया बुलाउने का हुकुममा सबै सुन्दर साथलाई खबर लेखेर पठाइयो, बोलाइयो त्यहाँ उत्सव गर्नको लागि।
सामा लगे जोड़ने घरों अपने घर में सामा जमा होने लगी, कपडा मगाए उतसे। र त्यस प्रकारले घरमा सबै सामान भेला पारेको थिएँ मैले भनेर विचार गर्नुहुन्छ। इस बात की चुगली बजीर आगे गई। र त्यो कुराको चुगली मन्त्रीको पासमा पुग्यो। मन्त्रीले गएर राजालाई सुनाइदियो। अनि उनीहरूले कछु नविचारिया बात दिलमेलाई, केही नसोचिकन यत्रो सामान भेला पारेको छ भने अवश्य पनि यहाँ भ्रष्टाचार भएको छ भनेर सोच उसले पक्रेर लिएर गयो। यह तो कारज कारण हे धनी के कारणे तिस वास्ते माया का हुआ धक्का इन समय। मायाको तेस्रो धक्का, तेस्रो लडाईँ श्रीजी महाराजले लड्दै हुनुहुन्छ, मायाको लडाईँ। श्रीजीले भन्नुभयो, बाहे ग्रही लै निसरी मैं तण जुद्धा किला फरी फरी पछि गतमत मारी हरि लै बस पोताने करी। बोलो प्राणनाथ प्यारे की। र यसरी मेरो हात पाखुरा समातेर मायाको युद्ध गर्नु पर्यो मैले। र तीनवटा युद्ध मैले लडेँ जसमा मेरो जित भयो, मायाको हार भयो, तर चौथो पालि चाहिँ मायाले मलाई जितिन् भनेर भन्नुभएको छ। संवत्र 1714 भई कुतुब खाँकी हुकुममा जाम बजेर गए तिन पर खलबड परे तिन पौमा। र त्यतिखेर बजीर राजा त्यहाँका गए, किनभने कुतुब खानले हुकुम गरेको थियो र केही समयको लागि उनले त्यहाँबाट एक वर्षको लागि जानुपर्ने भयो। त्यतिखेर श्रीजी महाराजलाई, उद्धव ठाकुरलाई अनि दाजुलाई तिनैजनालाई लगेर हप्सामा हालेर गएपछि बैठे प्रबोधपुरी मिने जाए हप्सा लिखा इत्त तहाँ विचार करने लगे थे इस्लाम काम परतित्त। र सत्य धर्मको लागि मरि मेट्दाखेरि तन मन धनले समर्पित हुँदाखेरि यसरी झट्का लाग्यो श्रीजी महाराजलाई, मायाको यस्तो धक्का लाग्यो, जेलमा परेर यी सबै कुरा चिन्तन गर्नु, मैले कहाँ गल्ती गरेँ त, कहीँ गल्ती गरेको भए त सजाय ठिक छ, मेरो गल्ती भएछ भन्नु, मेरो कर्ममा कहीँ खोट थियो त भनेर चिन्तन गर्नुहुन्छ। मैले के के गरेँ भनेर आफ्ना कर्मलाई निहाल्दै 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 चाल्दै आउनु त अह मैले त कहीँ गल्ती गरेकै छुइनँ, मबाट गल्ती भएकै छैन, मेरो लक्ष्य पनि सही थियो, मेरो कार्य पनि सही थियो, सेवाको भावनाको लागि मैले आफ्नो मेहनत खुन पसिनाले कमाएको सम्पत्तिद्वारा म सुन्दर साथको सेवा गर्न चाहन्थेँ भने आज मलाई यस्तो धोका किन भयो हे सद्गुरु महाराज भनेर बडा विरह आउँछ यतिखेर श्रीजी महाराजलाई। अनि विरह आएपछि विरह गर्न थाल्नुहुन्छ। क्यों ऐसा हम पर पहुँचाया सख्त बखत, हम तो बन्दगी में हते, क्यों ऐसा किया इत्त। हे राज्य महाराज, मेरो दुर्भाग्य, मेरो फुटेको खपर, मैले यस्तो राम्रो गर्न खोज्दा नराम्रै मात्रै मलाई किन हुन्छ हे धनी भन्दै पुकार गर्नुहुन्छ राज्य महाराजलाई। थी मेरे मनमे उम्मीद ले जमात करो निज धाम, और कछु वास्ते कछु न लिया काम। मेरो अरू कुनै इच्छा थिएन, आफ्नो स्वार्थ यति मात्र पनि मेरो व्यक्तिगत स्वार्थ थिएन। म सुन्दर साथको जमात भेला पारेर भण्डारा गरेर जागनी गरेर चर्चा गरेर सबैको सुर्ता परमधाम फिराउँछु, जागनी गर्छु भन्ने मेरो उद्देश्यमा म लागेको थिएँ भने मलाई किन यस्तो आइलाग्यो, आज के भयो यस्तो? यह विचार गरेके श्री देवचन्द्रजी बैठे दिल पर ठौर एकान्त गरेके दिल हुआ विचार पर। एकान्तमा जेलमै बसेर पुकार गर्न थाल्नुभयो, हे राज्य महाराज, हे सद्गुरु महाराज, यस्तो यस्तो मलाई किन भयो भन्दै जब पुकार गर्नुहुन्छ त्यतिखेर राज्य महाराजले पनि दर्शन दिनुहुन्छ इन्द्रावती सखीलाई, दर्शन दिएर संवाद गर्नुहुन्छ। अनि यो सबै खेलमा भएको कुरा हो इन्द्रावती, तिमी हिम्मत बाँध, अब तिमीबाट ठुलो कार्य हुनु छ। अनि राज्य महाराजको हुकुमले भएको यो सबै लीला सम्झ, यसलाई यो केही होइन, एकछिनको यो संसारभित्रको कुरा मात्रै हो, तिम्रो जागृतमा केही पनि भएको छैन। र अब यसरी सम्झिँदाखेरि हृदयमा सद्गुरु महाराज प्रकट हुनुहुन्छ, राज्य महाराज प्रकट हुनुहुन्छ। अनि श्री राज्य महाराजसँग त्यतिखेर संवाद गर्न लाग्नुहुन्छ श्रीजी महाराज।
लगे चर्चा करने वर्णन वाणी स्वरूप, यूं करते दिल खुला बैठे दिल सुन्दर रूप अनुप। यसरी राज्यमा समर्पित भएर ध्यान दृष्टिले हेर्दा हृदयमा सद्गुरु महाराज प्रकट हुनुभयो। सद्गुरु महाराजभित्र साक्षात धामधनी हुनुहुन्थ्यो, धामधनी प्रकट हुनुभयो। इन्द्रावती सखीलाई ढाडस दिनुभयो, सान्त्वना दिनुभयो। अनि यस प्रकारले श्रीजी महाराजलाई जोस आउँछ। त्यतिखेर सुन्दर रूप अनुप राज्य महाराजको दिव्य स्वरूपको साक्षात्कार हुन्छ। अनि त्यतिखेर श्रीजी महाराजका मुखारविन्दबाट चौपाई प्रकट हुन्छन्, तारतम वाणीका चौपाई उत्रिन्छन्। र जति जोसमा चौपाई उत्रिँदै गए त्यति उद्धव ठाकुरले सुनेर कोइलाले लेख्न थाल्छन् भित्तामा। र त्यहाँ उनी श्रीजी महाराज भन्दै जानुहुन्छ, दोहोऱ्याउँदै उनी लेख्दै जानुहुन्छ। र यस प्रकारले सबैभन्दा पहिले श्री ठकुरानीजी का श्रृंगार पहले हुआ जो ये पीछे राज का श्रृंगार जरूर है करने के। र श्री ठकुरानीजीको श्रृंगार पहिले रासको राज्य महाराजको श्यामाजी महारानीले रासमण्डलमा जुन श्रृंगार सज्नु भएको थियो त्यो ठकुरानीजीको श्रृंगार, श्यामाजीको श्रृंगार पहिले हुन्छ। किनभने श्यामाजीको अङ्ग हो सुन्दर साथ, हैन? हामीहरूले पनि पहिले श्यामाजीका अङ्ग हामी भएकाले प्रणाम गर्दा पहिले श्यामाजीलाई प्रणाम गरेर अनि राज्य महाराजलाई हामी प्रणाम गर्छौँ। डाइरेक्ट राज्य महाराज होइन, भाया श्यामाजी राज्य महाराज बैठो हाम्रो सुर्ता पुग्ने हो, हैन? र त्यसले गर्दाखेरि स्नेह हाम्रो अङ्ग स्वरूपै, मूल स्वरूपै श्यामाजीको हो नि त। त्यसले गर्दा घरमा पनि त्यसरी नै हामी पिताजीमा भन्दा माताजीमा धेरै झुमिन्छौँ। हामी माताजीसँग स्नेह प्रेम ज्यादा हुन्छ, किनभने सेवा नै धेरै माताजीले गरेको हुन्छ हामीलाई। र यसरी यहाँ यो सबै स्वरूप सुन्दर राज्यको देखेर अब वर्णन गर्नुहुन्छ। पीछे राज का श्रृंगार जरूर है करने के, तब साथ का श्रृंगार किया चाहिए इत्त, ताको वर्णन करते हैं दिल खुला हुआ बखत। अनि पहिले श्यामाजीको श्रृंगार, अनि राज्यको श्रृंगार, अनि सखीहरूको श्रृंगार रासमण्डलमा कस्तो थियो त्यो सबै प्रेमसँगले वर्णन गर्नुहुन्छ। कछु रास की रामते और ब्रिज की भी करो रोशन, यही सेवा साथ की सुन सुख पावे संयन्न। र रासका रामतका प्रसङ्गहरू, ब्रजका प्रसङ्गहरू सुन्दर साथलाई सुनाएर यो पहिले खेलेको कुराहरू सुनाउँदा बडा आनन्द आउँछ सुन्दर साथहरूलाई। यी कुराहरू यसरी बडा प्रेमसँगले सुन्नुहुन्छ। दुःख मोसौ जाता रह्या आया अङ्ग में उमङ्ग, राम त भई सब रासकी सुख पाए जो भेसङ्ग। र बडा आनन्द, अब दुःख हटेर गयो, परमधामको सुख आउन थाल्यो। जेलमा भए त के भयो, राज्य हृदयमा भएपछि त्यही परमधाम भयो, जहाँ राज्य हुनुहुन्छ ती परमधाम हो। त्यसले गर्दा राजश्यामजी नै हृदयमा जाहेर भएपछि दुःख सबै दूर भयो, सुखै सुख, आनन्द र हर्षको बाढी आयो। यति मेहेर भएको महसुस श्रीजी महाराजले गर्न थाल्नुभयो। र यसरी सुख पाएसँग साथमा को को थिए उनीहरूलाई पनि सुख आए, त्यो बाणी सुनेर उनीहरूले पनि सुखको अनुभूति गर्नुभयो। सामलिए बडे भाइको इत आया इमान, चर्चा सुनि इन समय कछुक भई पहचान। र सामलिया भनेका ठुला जेठा दाजु अनि मेहराज ठाकुर अनि उद्धव ठाकुर भनेका कान्छा भाइ, यी तीन भाइलाई पक्रेर जेलमा हालेको थियो त्यतिखेर। त्यो कुराले गर्दाखेरि र यी अरू अब उद्धव ठाकुरको अङ्कुरी त्यो सुन्ने बित्तिकै लेख्न थालिहाल्नुभयो बाणी। तर श्यामलजीलाई पनि त्यो सुन्दा सुन्दै श्रद्धा आयो, ओहो यो मेरो काइँलो भाइ त काइँलो भाइ मात्रै होइन रहेछ, त निकै कतिले आत्मा रहेछ कि क्या हो भने जस्तो उनलाई पनि लाग्न थाल्यो ती बाणी सुनेर। र यतिखेर श्रीजी महाराजका मुखारविन्दबाट रास, प्रकाश, षटऋतु अनि कलशका दुई चौपाई हप्सामा उत्रिन्छन् एक वर्षभित्र। अब यस प्रकारले रास, प्रकाश, षटऋतु र कलशका दुई चौपाई, कलशको अङ्कुर मात्रै प्रकट भएको हुन्छ हप्सा जेलमा। र यो जेलै परमधाम जस्तो भयो। ती बाणी उत्रिन थालेपछि ब्रजका जुन चौपाई उत्रिन्छन् त्यतिखेर ब्रजको झाँकी त्यहाँ देखिन्छ, रासका रामत आएका बेलामा रासको झाँकी देखिन्छ। त्यस्तो अनुपम शोभा नुरै नुरले भरपूर भयो त्यो जेल। र त्यहाँका ती द्वारपालहरू जो थिए तिनीहरू पनि सुनेर छक्क परे, देखेर आश्चर्यचकित भए, ओहो यो के हो यस्तो यो। अनि उनीहरूले गएर रानीहरूलाई भने, तपाईँहरूले कसलाई थुन्नुभएको, यी को हुन्, चिनेको छ भनेर भने। के भयो के भयो भने ती रानीहरूले, जोडी रानी थिए त्यो राजा राजाका। अनि यहाँ त यस्तो हुन्छ, कस्ता कस्ता चौपाई राति भन्छन् उनले, त्यो भन्दाखेरि झाँकी पनि देखिन्छ, एक प्रकारको प्रकाश नूरले भरिन्छ सबै जेलै। यो के हो त म केही बुझिएन हामीले त भन्छन्। अनि हो र, त्यसो भए हामी पनि हेर्न जान्छौँ भरे भनेर भने ती रानीहरूले। अनि भरे बेलुका भएपछि उनीहरू पनि हेर्न आए। हेर्न आउँदाखेरि प्रत्यक्ष उनीहरूले पनि देखे, ओहो गल्ती भएछ, हाम्रा राजाले हाम्रा स्वामीले ठुलो गल्ती गर्नुभएछ। यस्ता पहुँचेका ब्रह्म आत्मा, दिव्य आत्मा, महात्मा परमहंस दर्जाका आत्मालाई ल्याएर थुन्नुभयो। यस्ता आत्माले काहीँ गल्ती गर्छन्, काहीँ भ्रष्टाचार गर्छन्, यस्तो आरोप लाउने हो? गल्ती त अब भइगएछ, तर हामीहरूले चाहिँ अब गल्ती गर्नु हुँदैन भनेर ती चौपाई भित्तामा कोरेको, अँगारले कोरेको देखेर ती रानीहरूले खाता कलम कागजको लेख्ने स्याहीको व्यवस्था गरिदिन्छन्। त्यहाँ यसमा लेख्नुहोस् तपाईँहरूले चौपाई, अब हाम्रा स्वामीले गल्ती गरिहाल्नुभयो, जब स्वामी आउनुहुन्छ हामी उहाँलाई भन्छौँ यो विषयमा र तुरन्त तपाईँहरूलाई क्षमा मागेर माफ गरिन्छ, यहाँबाट मुक्त गरिन्छ भनेर भन्दाखेरि श्रीजी महाराजले भन्नुभयो, कोही बात छैन, हामीहरूलाई यसको केही दुःख छैन, यो सबै जे हुन्छ परमात्माको कृपाले हुन्छ, परमात्माको हुकुमले हुन्छ, त्यसले गर्दाखेरि हजुर चिन्ता नगरिस्यो भनेर श्रीजी महाराजले भन्नुहुन्छ। र त्यतिखेर त्यस्तो अवस्थामा त्यसरी प्रकट भएका हुन् यी बाणीहरू प्यारे सुन्दर साथजी। त्यसले गर्दाखेरि यो बाणी सुन्दर साथको लागि, हाम्रा लागि आएको हो। साथ चरणे छे ते तो आवश्यक सही, पण पिछले कारणे बाणी कही। श्रीजी महाराज भन्नुहुन्छ, मसँग भएका सुन्दर साथ त मसँगै धाम जानुहुन्छ, केही फरक पर्दैन, तर पछि आउनेवाला सुन्दर साथको लागि मैले बाणी भनेको। यो बाणी तारतम बाणी यस्तो बाणी हो। यो बाणी के कारणे कै करी तपस्सन्न, या बाणी के कारणे कै पीवे अगिन्न, या बाणी के कारणे कै गले हेमा अन्न नियम, कतिले नियमले, कतिले भैरव झम्पा खाए, कति आगमा, कति तिल तिल देह कटाए, तर यो बाणी कसैले पाएन। हाम्रो समयमा हाम्रो लागि यो बाणी अवतरित भएको छ प्यारे सुन्दर साथजी। तर हामीहरूले कति लियौँ त्यो बाणीबाट? त्यसैले गर्दा त श्रीजी भन्नुहुन्छ, धनी के कहलाए मैं कहे तुमको चार शब्द, किन ज्यादा किन कम कर लिया, किन कर डारी रद्द। बोलो प्राणनाथ प्यारे की। धनीले बनाउनु भयो, मैले भने कति भने चार शब्द मात्रै भनेको छु मैले। चार शब्दलाई व्याख्या गर्ने बाणी मात्रै मैले भनेको छु। के के चार शब्द? चार शब्द के हो? अब त्यहाँ अम्लामा लेखेको छैन, के हो के हो त्यहाँ चार त हो नि, के हो के हो थाहै छैन, होइन त? चार शब्द, विराट वित्तक वाणी वृत्ति सारा शास्त्र चार शब्दसँग सम्बन्धित छन्। तिनै चार शब्दको इर्द गिर्द परिक्रमा गर्छन् सबै शास्त्र पुराण वेदले। ती चार शब्द के हुन्? बिर्सेछन्, मैले अस्ति पनि भने जस्तो लाग्छ। हेर बिर्सेका कृष्ण कन्हैया लाल कि एकछिन पर फेरि भन्न पाइयो। चार शब्द, परम नाम, ब्रज, रास, जागनी, यी चार शब्दसँग सम्बन्धित छन्। किनभने जा कारण खेलय रची शास्त्र भी तिन कारण न, खेल भी सोई देखसी अर्थ भी लेसी किन्न। जसका लागि खेल बनाइयो शास्त्र पनि तिनीहरूकै लागि आयो। अनि यो खेल पनि उनीहरूले नै हेर्छन्, त्यसको अर्थ पनि उनीहरूले नै लिन्छन्। भनेपछि हाम्रो लागि रहेछ संसार भनेकै हाम्रो लागि। ब्रज र हाम्रो यात्रा कति हो? परमधामबाट सुरु भएको ब्रज, रास, जागनी, परमधाम, हैन? यहाँबाट नौतनपुरी धाम, मङ्गलपुरी धाम, पद्मावतीपुरी धाम, अनि त्यहाँबाट मूल मन्दिर इमाडोलको धाम। हामी घुमेर आउँछौँ नि, जसरी चारवटा यात्रा चार पडाउ लिएर गयौँ भने हाम्रो यात्रा सुरु हुन्छ, त्यसरी नै हाम्रो यात्रा परमधामबाट सुरु भएको, परमधाममै गएर टुङ्गिने हो। र हो त्यो चारवटा यात्राको क्रमलाई यात्रा हो यो यात्री हौँ हामी। त्यो यात्रालाई व्याख्या गर्नलाई यी सबै खजाना धनीले दिनुभएको हो कि त्यो बुझ्नु पर्यो, लिनु पर्यो नि त, हैन? अब त्यो पङ्खामा कतिवटा पखेटा छ? लु आँखा चोप्रेर सोच्न पो थाले कतिवटा छ त। एउटाले अस्ति भन्थ्यो स्विच अफ गरेर हेरेर भन्छु ल, घुमेको घुमेको कति गर्नु गर्नु त्यहाँ, त्योभन्दा अगाडि गनेकै रहेछ। कतिवटा? चारवटा? ए तिनवटा, तिनवटा, तिनवटा छ। अनि त्यसलाई घुमाउने बिचमा एउटा मिसिन छ कि छैन? बिचमा एउटा मिसिन छ, अनि पखेटा छ, अनि त्यहाँबाट स्विच छ कि छैन? छ। लाइन छ कि छैन? हामी छौँ कि छैनौँ? लाइन पनि छ, स्विच पनि छ, पखेटा पनि छ, मिसिन पनि छ, अनि हामी पनि छौँ। अनि स्विच अन गरेको छ, त्यही भएर हावा आउँदैछ। अघि अब हामीसँग त्यस्तै त्यो मिसिन भनेको चाहिँ तारतम बाणी। मिसिन, बिचको मिसिन भनेको के हो? तारतम बाणी। तिनवटा पखेटा भनेका के के हुन्? विराट, वित्तक अनि वृत्ति। विराट, वित्तक, वृत्ति, बाणी, सबै ब ब बाट छन्। बुझ्नुपर्ने कुरा छ त्यहाँ, होइन? पुज्ने भन्दा ज्यादा बुझ्ने कुरा छ, बुझ्ने भन्दा ज्यादा बुझ्ने कुरा छ। त्यसले गर्दा बुझ्नु पर्यो। अब त्यो सबै थोक छ हामीसँग, लाइन पनि छ, पङ्खा पनि छ, पखेटा पनि छ, मेसिन पनि छ, हामी पनि छ। स्विच अफ गरेर बस्यौँ भने हावा आउँछ? आउँदैन। हामी सबै थोक छन् त छ, तर 8-10वटा रुमालमा बाँधेर स्विच अफ गरेको छ बाणीको। विराट पनि, भित्तक पनि, बाणी पनि, सर्जनी पनि 8-10वटा रुमालले बाँधेको छ, खोल्न अल्छी लागोस् भनेर है त। अनि राखेको छ त्यहाँ, अनि स्विच अफ गरेर बसेको छ। बिहान बेलुका आरती मात्रै गरेको छ। अनि राज्यको मेहेर भएन, मेहेर भएन भन्दै मेहेर सागर पढेको छ। अनि स्विच अन नगरेपछि हावा कसरी आउँछ त? त्यो अन गरेर भित्र नडुबिकन राज्यको मेहेरको महसुस कसरी हुन्छ त हामीहरूलाई? अफ गर्दा जसरी हावा आउँदैन, रुमालमा बाँधेर राख्दा त्यहाँभित्रको मेहेरको अनुभव हुँदैन। बोलो सतगुरु महाराज कि। त्यसले गर्दाखेरि बाणी हामीहरूलाई वास्तवमा बाणीको पूजा भनेको त्यहाँ पढेर हृदयमा उतार्नु, रेहणीमा उतार्नु चाहिँ बाणीको पूजा हो। बुझ्यो कि कुरा? र सधैँ पुजेर मात्रै हुँदैन, पुजेर हुँदैन, बुझेर चाहिँ काम हुन्छ। र बुझ्ने प्रयास गर्नु पर्यो। र बुझ्नको लागि धनीले त्यो सबै दिनुभएको कुरो बुझ्नुभयो। दुईजना पति पत्नी थिए अरे। अनि पति विदेश जाने इच्छा जाहेर गरेछ, सबै विदेश जाँदैछन्, म पनि विदेश जाउँ कि क्या हो भनेछ श्रीमान। किनभने यहाँको कमाइले पुग्दैन, नपुगेपछि त जानै पर्यो अब भनेर श्रीमतीलाई सम्झाएर फकाएर अनि गएछ। विदेश गएर चाहिँ 10, 15, 20 वर्षसम्म खेताभाइको जस्तो कमाएको कमाइ उही बसेछ अलमल्लिएर। अनि कसो कसो गरेर अब म धेरै कमाइ गरेँ, अब म आउँदैछु। अब गएपछि वर्षै पछि चिठी लेख्दो रहेछ उसले श्रीमतीलाई, my dear most beautiful श्रीमती, म सबै सुखमा खैरमा छु, कमाउँदैछु, म आउँछु भन्ने चिठी। त्यो चिठी पाएपछि उनी खुसी भएर आनन्दले मेरा श्रीमानको चिठी आयो भन्दै त्यो चिठीलाई चुम्बन गर्दै छातीमा लगाएर रुमालमा बाँध्दै राख्दै रहेछन्। त्यसैलाई पति सम्झेर आरती गर्दै रहेछन्। श्रीमानले पठाएको चिठीलाई आरती गर्दै रहेछन्। अर्कोचोटि अर्को चिठी आयो, त्यसलाई पनि के खप्थ्यो, फेरि आरती गरो, चन्दन बन्दन गरो अनि राखो। गर्दै गर्दै 14 वर्षमा 14वटा चिठी लेखेछ त्यसले। अनि त्यहाँ खप्टेर राख्दै पूजा गर्दै पति नै सम्झेर चन्दन बन्दन चरणामृत पान गरेर प्रसाद दिँदै रहेछन् तिनले। गर्दै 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 अब 15 वर्ष भएपछि फर्केर आउने भएछ। अनि उसले अन्तिम चिठी लेखेछ। त्यो चिठीमा चाहिँ लेखेको रहेछ, श्रीमती मैले यत्रो 10-15 वर्ष दुःख गरेर खुन पसिना गरेर कमाएको सम्पत्ति लिएर म आउँदैछु र यत्रो सम्पत्ति छ, माल सामान छ र एयरपोर्टमा चाहिँ अब घरका छोराहरूलाई, दाजुभाइलाई, छरछिमेकीलाई पठाइदिनु है, मलाई एक्लै लिएर आउन गाह्रो हुन्छ भनेर चिठीमा लेखेको रहेछ। अब श्रीमतीले पढ्ने भएको, ए चिठी आयो, अर्को पनि आयो, कति राम्रो भयो भन्दै एकदम चुम्बन गरेर श्रीमानको स्वरको प्रणाम भन्दै रुमालमा राखेर आरती जय जय आरती भन्दै आरती पूजा गर्दै रहेछ। त्यसलाई पनि त्यसै गरे। श्रीमान आए विदेशबाट आएर हेर्छन् एयरपोर्टमा चारैतिर कोही पनि छैन। होइन के भयो, कोही पनि आएन, चिठी पुगेन कि क्या हो भनेर यताउता हेर्दाखेरि त्यहाँका ती बदमास केटाहरू हुन्छ नि, क्याफेहरू मान्डेर पिउने सुन्ने खालका ती बदमास केटाहरूले देखेछन्, ओहो यहाँ चाहिँ मौका लाग्छ जस्तो छ है, अब यो अब सोध्यो कता जाने कता जाने हामी पुऱ्याइदिन्छौँ भन्दै आए।
अब आफ्ना आएन पुर्याइदियो नि त, लु अब फलाना ठाउँमा पुर्याइदियो भनेछ। अनि गाडीमा खम्र्याङ खम्रुङ हाले, ती केटाहरूले लिएर एकान्त जङ्गलको बाटो लिएर गएर त्यसलाई फुटपिट गरेर खुनै खुन बनाएर त्यसले त्यो कमाएको 14 वर्षको सम्पत्ति सबै लिएर गएछन्। त्यसलाई त कुटेर मुर्छै पारिदिएछ बिचरालाई। लडेछ त दङ्ग लडेको छ। अनि रातभरि लडो, बिहान 3 बजीखेर अलिअलि सिम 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 पानी परेछ। त्यो पानी पर्दाखेरि पानी कानमा आँखामा पर्दा अलिअलि होस आएछ। होस आउँदाखेरि बल्ल उसले थाहा पायो बर्बाद भएछ, अब कसरी घर जाउँ। अनि उज्यालो उज्यालो हुन आँट्यो, जसो तसो हिँड्न पनि मजाले सक्दैन, घिस्रिँदै घिस्रिँदै बल गर्दै बल गर्दै घरको छेउछाउमा पुगेछ। त्यो घरको अलिक पर एउटा कुवा रहेछ। त्यो कुवामा बिहानै श्रीमती उठेर पानी लिन आएछन्। पानी लिन आउँदाखेरि त कुवाकै छेउमा एउटा मान्छे लडिरहेको छ। कठैभरि को हजुर, कहाँबाट आउनुभयो, कसले हजुरको यस्तो दुर्दशा गर्यो भनेर श्रीमतीले सोधिछन्। सोद्धा श्रीमानले त श्रीमतीको आवाज सुनेर चिनिहाल्यो, यी त मेरै श्रीमती हुन्। अनि तिमीले मलाई चिनिनौ भन्दा मैले त चिनिनँ हजुर, हजुरको नाम के हो, धाम कहाँ हो, के हो, सबै भन्नु पर्यो मलाई भन्छ। फेरि मजाले हेरेर म को हो, मलाई चिनिनौ भनेर फेरि उसले भन्यो। अनि त्यहाँबाट छेउमा गएर मजाले हेर्दाखेरि बल्ल कठैभरि मेरो स्वामी, मेरो प्रभु, मेरो के भयो तपाईँले यस्तो भनेर डाको छोडेर रुन थालिन्। भयो रुन सुन बन्द गर, अब पहिले मलाई भन, मैले पठाएको चिठी भेट्यौ कि भेट्यौ? भेटेँ भेटेँ भेटेँ, सबै चिठी भेटेको छ। रुमालमा हालेर म सधैँ आरती गर्छु, पूजा गर्छु, चरण धुवाउँछु, चन्दन बन्दन गर्छु, अनि मात्रै प्रसाद दिने गरेको छु। मैले तपाईँकै स्वरूप मानेर पूजा गरेको छु मैले आजसम्म, अरू मानेको छैन मैले। कान पक्रेको। अनि मैले पूजा गर्न पठाएको कि पढ्न पठाएको त मेरो चिठी पढिनौ? पढेको त छुइनँ मैले, पूजा चाहिँ गरेको छु। बोलो सतगुरु महाराज कि टाउको थाप्लामा हात राखेर ठोक्नु पर्यो। हेर, 14-15 वर्ष मैले कमाएको सम्पत्ति लिएर आएको थिएँ, कसरी ल्याउने सहायता मैले मागेको थिएँ, तिमीले पढिदिएको भएदेखि त्यो सम्पत्ति सबै आलो हुन्थ्यो। मैले जाँदा लगाएर गएको घडी धुर धरी लुटेर लिएर गएँ, मेरो जुत्ता पनि खोलेर लिएर गएँ, नाङ्गे भुटुङ्गे। अब के गर्छ त? त्यही चिठी चाटेर बस, अब त्यही चिठी आरती घुमाउँदै बसिरहेको भने श्रीमान। हामी तिनको कुरा सुनेर हाँस्छौँ, तीभन्दा गतिला हामी पनि छैनौँ। बोलो प्राणनाथ प्यारे कि। त्यसले गर्दा प्यारे सुन्दर साथजी, त्यही दशा नहोस् हाम्रो पनि। चिठी भनेको पढ्नलाई हो, पढेर बुझ्नलाई हो, त्यहाँबाट स्वरूप त मान्ने ठिक हो। एउटा नानीहरूलाई संस्कार दिनको लागि घरमा एउटा पोजिटिभ भाइब्रेसन पूजा गरेपछि हुन्छ, त्यो गर्नै पर्छ, तर त्यति नै काफी होइन। हामीहरूले वास्तवमा पूजा भनेको पढेर बुझ्ने, हृदयमा त्यसलाई धारण गर्नको लागि हो। अनि बुझिँदैन, अनि पढेर के बुझिँदैन, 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 अनि त्यहाँबाट के गर्नु त भन्छ कतिजना। हो, त्यही बुझिँदैन भनेर ए यहाँ यस्ता यस्ता किताब निक्लेका छन्, यहाँ हेर्नु त, आहा, नेपालीमा अर्थ भएका। मैले अघि भनेको भनेन, राज्यले गएर फेरि फर्केर आएर मोमिनभित्र आएर ए सतऋतु कलश अर्थसहित नेपालीमा श्री मोहन मुकुन्द दासजी महाराज आचार्य आबाल ब्रह्मचारी हुनुहुन्थ्यो उहाँले, अनि हाम्रो कमल प्रसाद शर्मा आचार्यजी आदि आदि, पण्डित हेमप्रकाश दाहालजी, पण्डित देवकृष्ण शर्माजी आदि आदिद्वारा यो तयार भएको रहेछ। तपाईँहरूकै मन्दिरमा यहीँ पाइन्छ है। र यो पहिले छापेको हुनाले पैसा पनि धेरै रहेछ कि क्या हो, 250 रुपियाँ मात्रै रहेछ। यो तपाईँहरू लगाएर नेपालीमा अर्थसहित बुझ्न सक्नुहुन्छ। कलश ज्ञानको कलश हो, तार्थवाणीको कलशको अर्थ यसैमा बुझ्न सक्नुहुन्छ तपाईँहरूले। त्यस पछाडि प्रकाश गुजराती, राज प्रकाश भनेको थिएँ मैले, प्रकाश गुजरातीको पनि अर्थसहित, गुजराती भाषा बुझ्दिनँ भन्न पाइँदैन। अब नेपालीमा शब्दार्थ भावार्थ पनि यहाँ खोलिदिएको छ। हजुरहरूले इच्छा गर्दाखेरि के छैन, सबै राज्यले व्यवस्था गरिदिएको छ। मुखभित्र हालिदिएको पनि हामीले घोटुक्क त आफै गर्नु पर्यो नि, हो मुखमा हालेको नि ओकलेर फाल्यो भने त राज्यको दोष छ त छैन नि। त्यसले गर्दाखेरि अब मैले के गर्नु त, त्यति त मैले गरिदिएको थिएँ भन्नुहुन्छ राज्य महाराज। र यसले गर्दा यो सत्यवाणी अखण्ड वाणी कसले पढ्ने? नबोलेका, बोलेपछि पढ्नु पर्ला, भनौँ बोल्दै नबोल्नु। कसले पढ्ने? हामीले हम सारे। अब म यहाँ भजन गाउँछु एउटा यही प्रसङ्गमा है त। पेज नम्बर छ यो किताबमा, पेज नम्बर 45, भजन नम्बर 52, सच्ची वाणी, तारतम वाणीको कुरा छ यसमा। यो वाणी कसले पढ्ने भन्दा हम सारे भन्नुपर्छ। हात उठाएर तपाईँहरू सबैले, म सोध्छु कौन पढेगा, हम सारे भन्नुपर्छ। अहिले होइन, भनेपछि भजन गाउन थाल्नु। पहिले अहिले चाहिँ यसो यसो गरेर, भरे चाहिँ यसो गरेर बस्छु त्यस्तो हुन्छ। म यहाँ अब कसले उठाउँदो रहेछ नि हेर्छु नि, लाइभ गर्नु पर्यो, पत्ती आएन नि त। संसारले हेर्दा अब कसका हात रहेछन् आज देखिन्छ है त। कसका हात रहेछन् उनीहरूले उठाउँदा हात नहुने हेरेका हेरे हुन्छ। बोलो सद्गुरु महाराज की। सच्ची वाणी अखंड वाणी कौन पढ़ेगा?
अखंड बाणी
कौन पढ़ेगा?
हम सारे
सच्ची वाणी अखंड वाणी कौन पढ़ेगा? हम सारे।
सच्ची बाणी अखंड बाणी कौन पढ़ेगा?
मुक्ति देने वाली वाणी कौन पढ़ेगा?
हम सारे।
मुक्ति देने वाली वाणी कौन पढ़ेगा?
हम सारे।
सच्ची वाणी अखंड वाणी कौन पढ़ेगा?
हम सारे।
सच्ची वाली वाणी कौन पढ़ेगा? ताली बजाउनुहोस्, हात उठाएर, जय हो। अब लास्टमा ब्रेकेटमा भएको मात्रै दोहोऱ्याउने है त। सुन्दर सुन्दर शब्द सजाए, सुन्दर रचना कीन्ही है, हाँ सुन्दर रचना। सुन्दर सुन्दर
शब्द सजाए सुंदर रचना
कीन्ही है, हाँ सुन्दर रचना कीन्ही है। सुन्दर साथ पे कृपा अपने धाम धनी ने कीन्ही है, हाँ धाम धनी ने कीन्ही है। इसको चित में कौन पढ़ने सुनने वाले वाणी दुख ना कभी उठाते हैं हम।
दुख ना कभी उठाते हैं।
पढ़ने सुनने वाले वाणी दुख ना कभी उठाते हैं हम।
दुख ना कभी उठाते हैं।
शरण लेते धाम अपने वो परम धाम को जाते हैं हम।
परम धाम को जाते हैं।
प्रेम से इस पर कौन चलेगा?
हम सारे,
प्रेम से इस पर कौन चलेगा?
हम सारे।
सच्चे बानी अखंड बानी कौन पढ़ेगा? बानी अखंड बानी।
सच्ची बाणी अखंड बाणी कौन पढ़ेगा? सच्ची बाणी अखंड बाणी कौन पढ़ेगा?
हम सारे मोक्ष देने वाली बानी कौन पढ़ेगा? हम सारे सच्ची बानी अखंड बानी कौन पढ़ेगा?
हम सारे।
इसको चित में कौन धरेगा?
हम सारे।
इसको चित में कौन धरेगा?
हम सारे।
प्रेम से इसको कौन सुनेगा?
हम सारे।
प्रेम से इसको कौन सुनेगा?
हम सारे।
इस पर प्रेम से कौन चलेगा?
हम सारे।
इस पर प्रेम से कौन चलेगा?
हम सारे।
सच्चे बानी अखंड बानी कौन पढ़ेगा? हम सारे। मुक्ति देने वाली बानी कौन पढ़ेगा? हम सारे। सच्चे बानी अखंड बानी कौन पढ़ेगा? हम सारे। मोक्ष देने वाली बानी कौन पढ़ेगा? हम सारे। सच्चे बानी अखंड बानी कौन हम सारे। मोक्ष देने वाली बानी कौन पढ़ेगा? कौन पढ़ेगा?
हम सारे।
कौन पढ़ेगा?
हम सारे।
कौन सुनेगा?
हम सारे।
कौन चलेगा?
हम सारे।
वो सारे सुंदर साथ की, आज वादा करने वाले की। राज्यको छेउमा वादा गरेको छ, हम सारे हम सारे भनेर। भोलिबाट नपढ्नु पनि देखाएको छ राज्यले जानेको छ। राज्यको दरबारमा वादा गर्नुभएको छ सबैले, यो वादा फेल नहोस्। भोलि बिहान उठेर पढ्ने, बुझ्ने, नबुझेको कुरो इलाइलाई गएर सोध्ने। स्वरूप राख्छौँ, सेवा गर्छौँ, खोलेर हेर्दैनौँ। सेवा गर्छौँ, खोलेर हेर्दैनौँ। तारतम वाणीको भावार्थलाई बुझ्नै खोज्दैनौँ।
वाणीको भावार्थलाई
बुझ्नै खोज्दैनौँ। हे सुन्दर साथी, सद्गुरुलाई चिनौँ है।
हे सुन्दर साथी, सद्गुरुलाई चिनौँ है।
सद्गुरुको महिमा वाणीमा हेरौँ है।
सद्गुरुको महिमा
वाणीमा हेरौँ है। धर्मको काममा राजनीति गर्छौँ, पदको तानातान।
धर्मको नाममा राजनीति गर्छौँ,
पदको तानातान गरेर कसले लाँदैन परमधाम।
पदको तानातान गरेर
कसले लाँदैन परमधाम। हे सुन्दर साथी, सद्गुरुलाई चिनौँ है।
हे सुन्दर साथी, सद्गुरुलाई
चिनौँ है। सद्गुरुको महिमा वाणीमा हेरौँ है।
सद्गुरुको महिमा
हेरौँ है। सद्गुरुको महिमा वाणीमा हेरौँ है।
सद्गुरुको महिमा
हेरौँ है।
र फिन्दी अरबी र कुनै के हालिदिएको छ, अनि कताबाट बुझिन्छ त अन्त, अनि पढ्दैनौँ भन्छन् भनेर हामी आरोप लगाउँछौँ। तर यो हामीहरूले बिर्सेका छौँ। अहिले अर्थ नेपालीमै भइसकेर आएको छ, हिन्दीमै अर्थ गरिसकेको छ। अब बहाना गर्ने ठाउँ छैन सुन्दर साथीजी। राज्यको पनि दिमागै रहेछ नि त, हामी यहाँ नेपाली छौँ भनेर थाहा थिएन, नेपालीमा भनिदिनुपर्छ नि, कस्तो रहेछ नि भाषा पनि छवटा भाषा चाहिँ आउने, हाम्रो नेपाली चाहिँ नआउने भन्थे अस्ति एकजना। कृष्ण कन्हैया लाल कि हामीहरूको सानो दिमागले सोचेर हुँदैन, राज्यको ठुलो दिमागलाई थाहा छ कस्तो के हो। एउटा मान्छेले ब्रह्माजीसँग न्यु खोजेछ, यो ब्रह्माजीको दिमाग रहेनछ भनेछ। ए Brahmaji, you get retire, better you get retire भनेछ। ब्रह्माजी छक्क पर्नु, मलाई पो रिटायर हुनु भन्छ, किन रहेछ भन्दा त किन भनेर सोधेछ कसैले त दिमाग भएदेखि यत्रो यो जामुनको रुखमा चाहिँ यत्रा यत्रा जामुन फलाएको छ, अनि सानो एउटा लहरमा चाहिँ यत्रो कुबिन्डो फलाएको छ। म चाहिँ ब्रह्माजी हुन्थेँ भने यो रुखमा चाहिँ कुबिन्डो फलाउँथेँ, यो लहरमा चाहिँ जामुन फलाउँथेँ। त्यो दिमाग बुढो भएको मान्छेको दिमाग हुँदैन नि त। ब्रह्माजी बुढा भइसकेछन्, अब रिटायर हुनुपर्ने बेला भएछ भनेर भनेछ, मार गाली गरेछ ब्रह्माजीलाई। अनि त्यही रुखको फेदमा शीतलमा सुतेछ, हावा आइरहेको ठाउँमा गाली गरेपछि निद्रा लागेछ, माथिबाट एउटा पाकेको जामुन खसेर नाकैमा लागेछ। अनि जुरुक्क उठेछ, Brahmaji please reappointed, you are reappointed भनेछ। तपाईँ फेरि आउनुहोस्, तपाईँले रिटायर हुने, तपाईँको दिमाग ठिक रहेछ भनेछ। किन भनेर साथीले सोधेछ त कस्तो ठिक रहेछ दिमाग हेर त, यो रुखमा मेरो जस्तो दिमाग भएको र यो रुखमा कुबिन्डो भएको भए आज मेरो टाउको उभिन्डो हुन्थ्यो। धन्न सानो मलाई छ मेरो नाक पनि केही भएन हेर त। अब थाहा रहेछ ब्रह्माजीलाई यही रुखमा यो सुत्छ भनेर, कति जानेको, धन्यवाद, thank you, I am very sorry भनेछ उसले। त्यसले गर्दा परमात्माले गरेको कार्यमा हाम्रो दिमाग लगाएर प्रश्न गर्नु हुँदैन, दिल लगाएर त्यसको आनन्द लिनुपर्छ। रिमुभ why and enjoy भन्छ वेदान्तले। क्यों, किन किन भन्ने हटाइदिनु अरे। अनि जे हुन्छ राम्रो हुन्छ, हैन? जे भयो राम्रो भयो, जे हुँदैछ राम्रो हुँदैछ, जे हुनेवाला छ त्यो पनि राम्रो हुनेवाला छ। यही गीताका ज्ञान, यही सद्गुरुका ज्ञान। बोलो प्राणनाथ प्यारे की। र यो जे भयो राम्रो भयो भन्ने कुरा श्रीजी महाराजले पनि बुझ्नुभयो। अहिले यो म अस्ति म किन दुःख भयो, मलाई राम्रो गर्दा पनि नराम्रो भयो भनेर त अहिले पो बुझेँ, राम्रै त भएको रहेछ। यो बिहारीजीले जेलमा नहालेको भए आज बाणी उत्रिँदैन थिए, होइन? यस्तो तारतम बाणी आउनु भनेको सानो कुरो, यत्रो विरह आउँदै आउँदैन थियो। जे हुँदो रहेछ राम्रैको लागि हुँदो रहेछ भन्ने श्रीजीले बुझ्नुभयो। अब यसको एउटा मिठो दृष्टान्त छ, त्यो चाहिँ म भोलि सुनाउँछु ल। अब आज ढिलो भइसक्यो नि त, आजै सुनाए पनि हुन्थ्यो, म त भोलि त नआउँ भनेको त हेर न, अब भोलि पो सुनाउने अरे। यो सिरियल हो, यो डेली आएर सुन्नु भनेको त एउटा एपिसोड छुट्यो भने कुरो बुझिँदैन। You need to come regular. बोलो कृष्ण कन्हैया लाल कि। एक महिनाको सिरियल हो नि त यो। त्यसले गर्दा यो त सधैँ आएर सुन्नुपर्छ। त्यो एक वर्ष, 10 वर्ष, 12 वर्ष चल्ने सिरियल चाहिँ एक दिन नछोडी सुन्ने हेर्ने, अनि एक महिनाको सिरियल चाहिँ छोड्दै सुन्दै गरेर हुन्छ त। कृष्ण कन्हैया लाल कि। आफ्नो आउने टुङ्गो छैन। सधैँ आउनु भयो भने म तपाईँले चितवनेको किताब दिउँ भनेको हिजो एउटा दिदीलाई पुजारीजीको हातमा दिनु ल, मेरो त टुङ्गो छैन, आउँछु कि आउँदैन। कृष्ण कन्हैया लाल कि। चितवनीको किताब दिन्छु भन्दा पनि टुङ्गो छैन आउँथ्यो। अँ कतिमा कसैले तपाईँ आउनुभयो भने भेट्नु त अब भेट्नुहुन्न भन्थेँ मैले पनि, म चाहिँ कहाँ कमी छु र फेरि, त्यसो भएदेखि आउँछु भन्नुभयो, केही पाउँछु भने चाहिँ आउँछु भन्ने हामीहरूमा त्यो खालको भावना हुन्छ। प्यारे सुन्दर साथजी, यसरी बडा आनन्दका साथमा हामीले चर्चा सुनिरहेका छौँ। सुन्ने, मनमा उन्ने, आफू पनि आउने, अरूलाई पनि लिएर आउने, यो अनमोल समय फेरि पाइँदैन। त्यसले गर्दाखेरि जब तक रहेगी जिन्दगी फुर्सद नहोगी काम से, कुछ समय ऐसा निकालो प्रेम करो घनश्याम से। बोलो कृष्ण कन्हैया लाल के। समय यो काम त कहिल्यै सकिँदैन, मरेपछि त 13 दिन लाग्छ काम सिद्धिनु, हैन? जिउँदो हुँदा काम सकिन्छ त। त्यसले गर्दाखेरि काम साम उता राखेर चाहिँ यहाँ आउनुपर्छ। काम यतै आएर सुन्ने काम गर्ने, माम पनि यतै खाने, आनन्दले घर जाने हो। त्यसरी पो गर्नुपर्छ। यो त भण्डारा लागेको छ आनन्दले, के को tension? No tension, don't ever do tension, be attention and do meditation with dedication and concentration, have realization, get salvation in that habitation. बोलो प्राणनाथ प्यारे की। यो टेसन टेसन भनेको मलाई त टेन्सन पो हुन्छ पो भन्ने होला कतिजना। भनेको कहिल्यै पनि चिन्ता नगर्नु, चिन्तन गर्नु। कसरी चिन्तन गर्नु? एकाग्रताले, निष्ठाले, प्रेमले तपाईले चिन्तन गर्नु। चिन्तन गरिसकेपछि अनि तपाईलाई आत्माको ज्ञान हुन्छ। आत्माको ज्ञान भएपछि परात्माको ज्ञान हुन्छ। परात्माको ज्ञान भएपछि परमात्माको ज्ञान हुन्छ। परमात्माको ज्ञान भएपछि परमधामको ज्ञान हुन्छ। त्यो ज्ञान भएपछि त्यहाँ ध्यान लाग्छ। अनि as you think so you become. तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यो बन्नुहुन्छ। तपाईँ जे सोच्नुहुन्छ तपाईको संस्कार त्यही बन्छ। तपाईको जस्तो संस्कार हुन्छ तपाईको कर्म त्यस्तै बन्छ। तपाईँ जस्तो कर्म गर्नुहुन्छ तपाईको भाग्य त्यस्तै बन्छ। जस्तो भाग्य हुन्छ भाग्यमा गएको पाइन्छ। भाग्य बनाउनु हाम्रै हातमा छ, हाम्रै कर्ममा छ। त्यसले गर्दा तपाईको परम भाग्य सौभाग्य र दैलो खोल्नुपर्छ भने यो अखण्ड वाणी पढेर बुझ्नु र यी किताबहरू लगेर घर घरमा तपाईले आफै बुझ्ने प्रयास गर्नु। भजनद्वारा वाणीको अर्थ गरेर हर प्रकारले साधन सम्पन्न बनाइदिनु भएको छ राज्यले। हामीहरूले साधना गर्नु मात्रै बाँकी छ। यी साधन हो। हामी यो सबै साधनद्वारा हामी साधकले साधना गरेर साध्य मूलमिलावा प्राप्त गर्नुपर्छ। बोलो प्राणनाथ प्यारे कि। कुरो बुझ्नुभयो? शरीर रूपी साधनद्वारा आत्मा रूपी साधकले भक्ति रूपी साधना गरेर साध्य परमधाम प्राप्त गर्नुपर्छ। के गर्नुपर्छ अरे एकचोटि भन्नु त? कम्प्युटर हो र एकैचोटि जान्ने भन्ने होइन भने सँगै भन्नु। त्यसो भए शरीर रूपी साधनद्वारा हेर नखाइ आएछन् कि के आवाज, भोकले सिद्धिनै आँटेछन्, बोल्नै सक्दैनन्, आवाजै छैन। सबैले भन्नु मुख खोलेर, अर्कोचोटि आवाजै ननिक्लेला नि फेरि एकचोटि नबोल्दा। शरीर रूपी साधनद्वारा आत्मा रूपी साधकले भक्ति रूपी साधना गरेर साध्य परमधामलाई प्राप्त गर्नुपर्छ। यसरी ब्रह्मवाणी भित्र मन्थन गरियो भने हृदय पवित्र त्यसै हुन्छ। पवित्र हृदयमा राज्य महाराज आफै आउनुहुन्छ। अनि राज्यलाई दर्शन दो घनश्याम भनेर आधुनिक पहिलो भजन गाएको दर्शनमा फर्छन्, अहिलेसम्म केही हुँदैन। किन दर्शन नभएको, कृष्णले किन दर्शन नदिएको रहेछ भनेर दर्शनको योग्य पात्र बन्नु पर्यो नि त। पहिले पात्रै बनेको छैन, कहाँबाट दर्शन हुन्छ? कुरो बुझ्नु पर्यो। The flower has the right to bloom, not to become the black bee. In the same way, we have only the right to become the worthy of Lord, not to become him forcefully. अर्थात् फुलको केवल फुल्ने अधिकार हुन्छ, भँवरालाई बोलाउने अधिकार हुँदैन। काहीँ फुलले फुलेर भँवरालाई बोलाउँदै गरेको देखाएको छ? छैन नि। फुल फुलेर जब खुसबु फैलाउन थाल्छ, भँवरो आफै आएर फुलमा बस्छ, हो कि होइन? हामी पनि ज्ञान र भक्तिमा खिलेर भक्तिको श्रद्धाको खुसबु फैलाउन थाल्यौँ भने परमात्मा रूपी भँवरो आफै आएर हृदयमा बस्नुहुन्छ। फेरि जानुभन्दा पनि जानुहुन्न, उहाँलाई त्यो हृदयको रूपी धाम बडा प्यारो लाग्दछ। त्यसरी हामीहरूले पनि आफूलाई हृदय पहिले परमात्माको बस्ने योग्य धाम बनाउने प्रयास गरौँ। यो चर्चा सुनेर मात्रै सम्भव छ, यी बाणीलाई भित्र उनेर मात्रै सम्भव छ। त्यसको लागि तपाईँ सधैँ आउनु पर्यो कथा सुन्नलाई। बोलो सतगुरु महाराज की। अब अरू 20 दिन चाहिँ आउनै पर्यो, धाउनै पर्यो। अनि पनि भएन भने मलाई भन्नु। बोलो सद्गुरु महाराज की। अनि तपाईँले भनेपछि के गर्नुहुन्छ नि? म त शिविर गर्छु, वित्तकले भएन भने फेरि शिविर गर्नु पर्यो, हो कि होइन? अनि येन केन प्रकारेण मन परमधाम निर्देशाय, के गरेर हुन्छ? मनलाई चाहिँ परमधाममा फिक्स डिपोजिट गर्ने हामीले प्रयास गर्नुपर्छ। हाम्रो लागि परमधामको दरवाजा खुल्ला हुन्छ। बोलो सतगुरु महाराज की। र प्यारे सुन्दर साथी, समय त 10-15 मिनट पो धेर भइसकेछ। यो मान्छेले त कति बोलेको छोड्दो पो रहेनछ, भोक लागेको रहेछ, यहाँ मलाई त मर्न आँट्यो कि भनेर पछाडिका भुतभुताइसके होला कतिजना, होइन त? भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो, मर्न आँटे माथि अस्ति एउटा त्यस्तै भएर कोही गयो भने त फेरि मेरो त बदनाम हुन्छ। यो मैले किन अलिकति तन्काएको भने अब कुनै कुनै बेला कतै कतै मन्दिरमा बोलाउँछन् अनि अलिक छिटो सकेर जानु पनि पर्ने हुन्छ। तर अलिकति धेर धेर 15-15 मिनट धेर भनिदिएको छ भने त कुनै दिन 2:30 बजेको ठाउँमा 2 बजे सकेर हिँड्न पनि पाइन्छ नि त। त्यसै भने अर्को ठाउँमा बोलाइरहेको छ, अब कहिले हुन्छ म यहाँ मौका पारेर जान्छु, त्यही भएर यहाँ चौका लगाइहालेको मैले अलिकति।
र भोलिको प्रसङ्ग यहाँबाट अझै रोचक प्रसङ्ग। अब जागनीको प्रसङ्ग त अब पो आउँदैछ त, अहिलेसम्म त केवल भूमिका मात्रै थियो, अब वास्तवमा जागनीको अभियान सुरु हुन्छ र बडा मिठो प्रसङ्ग छ। प्यारे सुन्दर साथी, हजुरहरू सबै समयमा आएर पुरा पुरा लाभ लिनुहुन म विशेष हजुरहरूलाई अनुरोध गर्दछु। र मैले हजुरहरूलाई फेरि पनि गुजारिस गरेँ, जति हजुरहरूले किताब लानुभएको छ भजनको लिएर आउनु होला। कथामा आउँदा नबिर्सिकन त्यो लिपस्टिक र ऐना हालेको झोलामा त्यो किताब कोही नै हालिराख्नु। लिपस्टिक र ऐना चाहिँ कहिल्यै नबिर्सिने, भजनको किताब चाहिँ अघि छुट्ने, किन भन्दा उतै त हो होइन। बाटोमा आएर अहिले म मन्दिर पस्ने अगाडि ऐना हेरेर गएर पस्दै गरेको मैले देखाएको। शरीरको पुजारी चाहिँ त्यसरी बन्ने, आत्माको पुजारी बन्ने साधन चाहिँ हाम्रा छुट्छ। कसैले किताब एक दुईजना बिचरा माताजीहरूले किताब लिएर आउनुहुन्छ, त्यत्रा किताब दिएको कता हो कता थाहा अत्तो पत्तो छैन। Be the devotee of the self, not of the body. शरीरको पुजारी नबना, आत्माको पुजारी बन्नुहोस्। तपाईँ शरीर होइन, तपाईँ आत्मा हो। यो शरीरलाई जति नै ब्युटिफाई बनाएर ब्युटी पार्लरमा लगेर ब्युटी बनाएर तपाईँ आउनुभयो भने पनि जति नै ब्युटी भए पनि दुई दिन डायरिया भयो भने मिचरेको निबु जस्तो हुन्छ अनुहार। के को ब्युटी न स्युटी, त्यो पनि ब्युटी हुन्छ त? आफै देखेर तर्सिने खालको हुन्छ आफ्नै अनुहार। अनि यहाँ ब्युटी छैन, यहाँ त ब्युटी भनिदिएको मात्रै, उहाँको ब्युटीमा सम्झेर जान्छन् कि उहाँको ब्युटीको ध्यान गर्छन् कि भनेर यहाँ ब्युटी भनिदिएको। यहाँ त बदसुरतलाई खुबसुरत भनिदिएको मात्रै हो, यहाँ खुबसुरत केही पनि छैन। कहाँ चाहिँ खुबसुरत छ हेर्नुहोस् त, कान कोटाउँदा गुजी आउँछ, नाक कोच्याउँदा गजेर आउँछ, होइन? मुख दुई दिन ब्रस गरेन भने आफ्नै मुख बस्नु खप्नु हुँदैन गनाएर। पेटमा हेरो सबै मलमूत्रको नदी बगेको छ, होइन? के छ नर्कमा भएका कुरा सबै छन्। प्लास्टर त राम्रो गरिदिएको छ त राज्यले, कुकुर झम्टी नहालोस् भनेर प्लास्टर चाहिँ राम्रो गरिदिएको छ। त्यसैले हेर मक्खबाट I'm beauty I'm handsome भनौँ, बस हो दुलो शरीरमै, आत्मा परमात्माको कुरै छैन। बोलो सतगुरु महाराज कि। र आत्माको ब्युटी पार्लरमा जानु, शरीरको ब्युटी पार्लरमा गएर पुग्दैन। कहाँ छ आत्माको ब्युटी पार्लर? म त आजै जानु पर्यो त्यहाँ। यही हो, कहीँ जानु पर्दैन, यही हो आत्माको ब्युटी पार्लर, जहाँ आत्मा परमात्मा परमधामको कुरा हुन्छ, त्यो आत्माको ब्युटी पार्लर हो। शरीरको ब्युटी पार्लर त देखेको छ तपाईँहरूले, mister beauty parlour, miss beauty parlour खुब खुलेका छन्, तर आत्माको ब्युटी पार्लर बेला बेला मात्रै खुल्छ। त्यहाँ गएर चाहिँ आफ्नो स्वरूपलाई चिन्ने, आफ्नो आत्मालाई जान्ने। तपाईँ को हो? विशेष सोद्धाखेरि सबैले आफ्नो आइडेन्टिफिकेसन शरीरको परिचय दिन्छ, तर जसले आफूलाई शरीर मान्छ, शरीरको इर्दगिर्द हामी घुमेका हुन्छौँ, जसले आफूलाई शरीर मान्छ त्यसलाई कति पाप लाग्छ अरे थाहा छ? थाहा छ? हेर न, यसो पनि गर्दैन, यसो पनि गर्दैन, कमसेकम मुन्टो त हल्लाउनु कि यसो गर्नु कि यसो गर्नु। मूर्ति जस्तो त्यो किलोमिटर हुन्छ नि बाटामा फड्या, हल्लिँदैन फटाक्कै, बुझेको हो कि माथिबाट गएको हो, अत्तो पत्तो भन्ने कति हुन्छ थाहा छ? अब छ भनौँ भने बोल्नुपर्छ, के हो भन् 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 होइन, बरु छैन भन्न नि जितिन्छ, थाहा छैन। शास्त्रले के भन्छ सुन्नुहोस्, देह आत्मा बुद्धिजम पापम तद्धि गौवध कोटिभिः आत्मबुद्धिम समम पुण्यम न भूतो न भविष्यति। जसले आफूलाई देह मानेको हुन्छ, शरीर मानेको हुन्छ, त्यसलाई 1 करोड गौ हत्या गरेको पाप लाग्छ अरे। कति पाप लाग्छ? जुन दिन आत्मबुद्धिमा आइन्छ त्यो दिन यति पुण्य हुन्छ, न भूतमा भएको थियो न भविष्यमा हुन्छ, त्यत्रो पुण्य एकैचोटि मिल्छ भनेको छ। अनि यो ज्ञानको जरुरत छ कि छैन? भित्रमा आउनु परेको परेन त, अरूलाई पनि ल्याउनु परेको परेन? आफू चाहिँ आत्मज्ञानी भयो, अरूले फेरि शरीरका मात्रै भयो भने फेरि के अर्थ भयो त? बात नै अप्ठ्यारो हुन्छ त्यहाँ। त्यसले गर्दा आउने मात्रै होइन, अरूलाई पनि ल्याउने, आउनेमा भन्दा पनि ल्याउनेमा परमात्मा खुसी हुनुहुन्छ। यो कुरा राख्ने भोलिबाट आत्मा मन्थन हुन्छ। यो परिचय म तपाईँहरूलाई हामीभित्र के के छ त्यो सबै यसका पनि चर्चा प्रसङ्ग अनुसार हुँदै जान्छन्। हेर न, अघि नै सक्छु भनेको फेरि पो थाले यिनीहरूले त भन्न थाल्यो होला फेरि। अब सके सके सके, अब माफ गर्नु, म चौपाई गरिहाल्छु। बोलो प्राणनाथ प्यारेको, सतगुरु महाराजको, आजको आनन्दको। तहाँ चितवनी धाम की
कहाँ चितौली धाम की
करते हैं सब कोई,
करते हैं सब
वस्त्र वर्णना
स्वरूप वस्त्र वर्णना
होने लगा सोए,
होने लगा सोए,
होने लगा सोए।
होने लगा सोए।
बोलो सतगुरु महाराज की, प्राणनाथ प्यारे की, मौज की, आनंद की, आउने वाला सुंदर साथ को, अरूले पनि लिएर आउने वाले को, नआउने वाले को, फेरि नआउनेले हेर न हाम्रो चाहिँ जयकारै लगाएनन् भन्ला नि त, उनीहरूको पनि जय जय होस्, आउनेको पनि नआउनेको पनि सबैको जय जय।
जय जय जय। जय। जय।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। बोलो सद्गुरु महाराज की प्रणाम।
कृष्ण कन्हैयालाल की धेरै धेरै साधुवादहरू। महाराजजीले हामीलाई विभिन्न माध्यमबाट वित्त कथाको रसपान गराइरहनु भएको छ। हामी साह्रै भाग्यमानी छौँ। संसारदेखि परमधामसम्मको चितवनीको बारेमा हामीलाई जसले मन्त्रमुग्धद्वारा यहाँलाई रसपान गराइरहनु हुने महाराजजीप्रति आभार व्यक्त गर्दै, त्यस्तै गरी अब हामी आज 14औं दिनको जुन कथा श्रवण गरिसक्यौँ। अब अघि महाराजले 20 दिन भन्दै हुनुहुन्थ्यो, 20 दिन त छैन होला, 15-16 दिन बाँकी होला। त्यति बेरसम्म यहाँहरूको आगमन हुने नै छ र यहाँहरूले पुण्य प्राप्त गर्नुहुनेछ भन्दै म आजको जुन भण्डारा र अन्य सेवादाताहरूको नाम उच्चारण गरिरहेको छु र उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। हरेक दिन यहाँहरूको विविध खालको सेवा सद्भाव यस मन्दिर इमाडोलमा परिरहेकै छ। यहाँहरूले तन मन वचन धन हरेक कुराले सेवा गर्नुभएकै छ र यो भौतिक सेवा गरिरहनु भएको छ। आत्माको सेवा, आत्माको खोराकको लागि महाराजजी हुँदै हुनुहुन्छ र आत्मा बस्ने घरको लागि जुन खोराकको लागि चाहिँ आजका सेवादाता हुनुहुन्छ भैरव खुलाल, जुन लेलेदेखि लेले निवासी हुनुहुन्छ, यो ललितपुरको अलि दक्षिण पहाडमा रहने हो। त्यस्तै गरी कमला खुलाल, उहाँहरू धर्मपत्नीमा दुईजनाको जोडीबाट आजको आत्माको खुराक महाराजजीबाट प्राप्त भए पनि फेरि शरीरको खुराक चाहिने नै छ। त्यसको लागि उहाँहरूलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु भैरव खुलालज्यू र कमला खुलालज्यूलाई। र यहाँहरू सबैजनाले जोरदार तालीले यहाँहरूलाई सम्मान गरिदिनु हुनेछ। यदि शरीर पनि त स्वस्थ भएन भने, भोकै भयो भने यहाँसम्म कथा श्रवण गर्न आउन पनि सकिन्न र कथा अनि आत्माको ज्ञान खुराक लिइसकेपछि फेरि घरसम्म जानलाई पनि त शरीरलाई खुराक चाहिन्छ नै। त्यस्तै गरी हरेक दिनको सेवा भइरहेको छ यहाँ र 2-3 दिनको सेवा मात्रै बाँकी छ। अब यदि यहाँहरू कोही कसैले यदि सेवा गर्न चाहनुहुन्छ भने सचिवालयमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै म उहाँहरूलाई सम्मान गरिदिनु हुन महाराजज्यूलाई हार्दिक अनुरोध गरेँ र सबजनाले एकदम जोरदार तालीले उहाँहरूको सम्मान गरिदिनु होला। उहाँहरू धेरै टाढा लेलेदेखि आएर यहाँहरू सबैलाई भोजन भण्डारा गराउँछु भन्दै यहाँ आइरहनु भएको छ। उहाँहरूलाई राज्यको कृपा सधैँ रहिरहोस् र सधैँ सेवा गर्ने मन यहाँहरूको रहिरहोस् र धन पनि भइरहोस् भन्ने राज्यको कृपा यहाँलाई रहने नै छ। त्यस्तै गरी हामी विभिन्न खालको सेवा गर्ने अरू दाताहरू पनि हुनुहुन्छ, म नाम लिन चाहन्छु। अन्जु थापा, उहाँ लेले नै बाटै हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। अन्जु थापाज्यू रु 1010 सेवा गर्नुभएको छ उहाँले। त्यस्तै गरी सीताराम बानिया छम्पीदेखि आउनुभएको छ, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सीताराम बानिया, उहाँले नि 1005 सेवा गर्नुभएको छ। त्यस्तै गरी अम्बिका प्रधान सौगलदेखि आउनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत सम्मानले अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। महाराजजीबाट यहाँहरूलाई राज्यको कृपा सधैँ रहिरहनेछ। जति सेवा गर्यो अहिलेसम्म सबैजना हामीले विभिन्न कालखण्डमा हामीले कोरोना होस् या भूकम्प पीडितको भूकम्प गएको अवस्थामा होस् हामी हरेक युवा परिषद देश घर घरमा जाँदा पनि हामीले कुनै पनि हाम्रो सुन्दर साथको घरमा आज चामल छैन, हामीले खान पाएनौँ भन्ने शब्द आएन। त्यस्तै गरी कुनै भूकम्प जाँदा पनि हामीले घर भत्किसक्दा पनि हामीलाई यसो सेवा गर्नुपर्छ भन्ने शब्द आएन। कति ठुलो महान विचार, सबै दिन मात्रै चाहने, लिन नचाहने हाम्रो सुन्दर साथीहरूको एउटा जमात छ र राज्यको मेहर भइ नै रहेको छ। उहाँहरू दिन जसले दिइरहनु भएको छ उहाँहरूले सधैँ राज्यले एक हातले दिँदा 10 हातबाट प्राप्त भइरहेको छ। त्यस कारणले पनि अरूबाट अरू कोहीसँग आश गर्नु परेको छैन, मात्र राज्यको आश गर्नु हाम्रो स्वाभाविक प्रक्रिया हो। हामीले राज्यसँग आश नगरेर कोसँग गर्ने हो र भन्दै यदि कोही यहाँहरू पनि सेवा गर्न इच्छुक हुनुहुन्छ भने हाम्रो सचिवालयमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामीसँग भगवती खड्काले पनि रु 505 सेवा गर्नुभएको छ। त्यस्तै गरी उहाँले स्वर्गीय कुमार रोकाज्यूको स्मृतिमा पनि रु 505 सेवा गर्नुभएको छ। उहाँलाई पनि रुमाल ओढाएर सम्मान गरिदिनु उहाँ महाराजजीलाई हार्दिक अनुरोध गर्दछु।
कसलाई फेरि हजुर?
हामी सधैँ आभारी छौँ, यहाँहरू जसले सेवा गर्नुभएको छ।